नमस्कार, कार्यक्रम प्रमोसनमा यहाँलाई स्वागत छ। शिक्षा, स्वास्थ्य, रोजगार, कृषि, उद्योग, व्यापार सबैको सामूहिक प्रवर्धन गर्ने हाम्रो प्रयास कार्यक्रम प्रमोसनमा यहाँलाई स्वागत छ।
काठमाडौँलाई नेपालको राजधानी मात्र नभएर शिक्षा क्षेत्रको राजधानी भनेर पनि चिनिन्छ। काठमाडौँ बाहिरबाट आफ्नो शैक्षिक गुणस्तरलाई सबल र सक्षम बनाउनको लागि विद्यार्थीहरू काठमाडौँ आउने गर्दछन्। बढ्दो विद्यार्थीहरूको चापसँगै काठमाडौँमा धेरै शैक्षिक सङ्घ संस्थाहरू स्थापना भएको पाइन्छ। यिनै शैक्षिक संस्थाहरूको भिडमा काठमाडौँ सुकेधारा चोकसँगै रहेको Oxford International Education Centre and Consultancy तथा Chance Educational Institute and Consultancy यस क्षेत्रकै प्रतिष्ठित शैक्षिक संस्थाहरू हुन्।
सुरुमा लगभग 6-7 वर्ष अगाडि काठमाडौँमा आउँदाखेरि म कहीँ पढाउने गर्थेँ। त्यतिखेर यो सुकेधारामा दुईटा इन्स्टिट्युट सामान्य रूपमा चलिरहेको थियो र पछिल्लो समयमा मैले यो सुकेधारामा आफ्नै इन्स्टिट्युट खोल्ने मैले अवसर पाएँ, जुन चाहिँ 3 महिनादेखि अगाडि बन्द भएको स्थितिहरू थियो। र चान्स एजुकेसन इन्स्टिट्युट जहाँ चाहिँ मैले भलन्टियर सर्भिस पनि गरेको थिएँ सुरुमा, त्यसबाट मैले दुईजना विद्यार्थीबाट सुरु गरेर पछि चाहिँ एउटा एक प्रकारको फ्लो हामीले चाहिँ विद्यार्थीको फ्लो कलेक्सन गर्न सफल भयौँ, जुन चाहिँ हाम्रो डेडिकेसन, हाम्रो टिमवर्क र हामीले दिएको क्वालिटी एजुकेसन थियो। विद्यार्थीहरू लैनचौर, बागबजार, पुतली सडक अनि विभिन्न ठाउँमा जान्छन् यहाँबाट, तर त्यहाँ सिकेर आएपछि उनीहरूले केही पनि जानेको हामीले पाएनौँ। So what are the lacking, okay, what are the deficiency over there, त्यसको पत्ता लगाउने हामीले कोसिस गऱ्यौँ र विद्यार्थीहरू त्यहाँ सिकेर हामीसँग आइसकेपछि जब हामीसँग सिक्छन् विद्यार्थीहरूले ह्याप्पी भएर एउटा होमली इन्भाइरोमेन्टमा राम्रो कुरा सिकेर जान्छन् र उनीहरूको थ्रुबाट अहिले हामी यो विगत 10 महिनाको दौरानमा हामीले राम्रो नेम एन्ड फेम कमाउन सफल भइसकेका छौँ र हाम्रो विद्यार्थी साथीहरू पनि धेरै भइसकेका छन्। हाम्रो विद्यार्थीहरूले अहिले विभिन्न ठाउँमा गएर प्रशिक्षण पनि दिन थालिसकेका छन्।
Stepping towards your career growth भन्ने नारा Oxford International Education Centre and कन्सल्टेन्सीको रहेको छ भने a chance for your career growth Chance Educational इन्स्टिच्युटको नारा रहेको छ। विक्रम सम्वत 2072 साल असारमा स्थापना भएको यो संस्थाले हालसम्म झन्डै 15,000 भन्दा बढी विद्यार्थीहरूलाई प्रशिक्षण दिइसकेको छ।
फाक भनेको कुखुरा के
फाक भनेको फाक्के। फाक्के खाल्सुई।
क्यास बुकमा बढी लेखेको छ नि, त्यही भएर cheque deposit over recorded in cash book.
वास्तवमा वेल प्लान र वेल इम्प्लिमेन्टेसन हुनु एकदमै आवश्यक छ। र जब हामीले राम्रो योजना बनाउँछौँ तब मात्र योजना अनुसारको कामहरू गर्न सक्यो भने हामी चाहिँ कुनै काममा सफल हुन्छौँ। र शिक्षाको गुणस्तर विकास नहुनुमा एउटा प्लान गर्ने र प्लान गरेको कुरालाई इम्प्लिमेन्टेसन नगर्ने नै हो। र हामीले नेपालको शिक्षाको गुणस्तरको बारेमा कुरा गर्दाखेरि हामी यहाँ खास गरी यो अङ्ग्रेजी भाषाको कुरा गर्छौँ। एकछिनको लागि नेपालीहरू 10 कक्षा, हामीहरू एटलिस्ट एसएलसीसम्म पढ्दाखेरि कम्तीमा पनि 10 वर्ष, यदि पुरानो पुरानो शिक्षाको कुरालाई हेर्ने भनेदेखि 4 कक्षादेखि पढाइ हुन्थ्यो भनेदेखि 4 कक्षादेखि 10 कक्षासम्म पढ्दाखेरि उनीहरूले लगभग 6 वर्ष त अङ्ग्रेजी सिकिसकेको हुन्छ। 6 वर्ष इङ्ग्लिस सिक्दाखेरि उनीहरूले केही पनि जानेको हुँदैन भनेदेखि, अथवा त्यति मात्रै कुरा नगरौँ, those who have already done master degree having major subject, major English, they don't know how to speak properly. के हो त भन्दाखेरि एउटा घोकन्ती शिक्षाको कारणले गर्दाखेरि मान्छेले घोक्नु ठुलो कुरो होइन, सबभन्दा ठुलो कुरो भनेको बुझ्नु ठुलो कुरो हो। र हामी 2 महिनाको 3 महिनाको समयावधिमा मान्छेलाई how do we make people perfect in speaking or writing or somewhere else. हामी क्वालिटी एजुकेसन, हामी टेक्निक सिकाउँछौँ विद्यार्थीलाई, हामी टेक्निक सिकाउँछौँ।
हजारौंको भविष्यलाई सुनिश्चित पार्दै दक्ष, योग्य, निपुण एवं अनुभवी प्रशिक्षकहरूद्वारा अध्यापन गराइने यस संस्थाले विशेष गरी विदेश पढ्न जान चाहने विद्यार्थीहरूको लागि परामर्श सेवा, कम्प्युटर कक्षा एवं ल्याङ्ग्वेज कक्षाहरूको उत्कृष्ट व्यवस्था गर्दै आएको छ।
खास गरी Oxford International Education Centre and Consultancy जुन चाहिँ हामीले भर्खरै मात्रै दर्ता गरेका छौँ। हाम्रो इतिहासको बारेमा कुरा गर्ने हो भनेदेखि 2059देखि टिचिङ करियरबाट सुरु गरेको हुनाले, आफ्नो करियर टिचिङबाट सुरु गरेको हुनाले teaching I love very much. र नेपालमा अलिकति सही तरिकाको शिक्षालाई विकास गर्नुपर्छ भन्ने हिसाबले हामीले यो एजुकेसन इन्स्टिट्युट स्थापना गरेको हो। र हामीले यहाँ खास गरी अधिकांश हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विदेश जान्छन् अनि विदेश मात्र होइन, स्वदेशकै पनि विभिन्न ठाउँहरूमा जब गर्ने सिलसिलामा आफ्नो अङ्ग्रेजी भाषा कमजोर भएको कारणले अथवा तपाईँ कम्प्युटरमा कमजोर भएको कारणले गर्दाखेरि धेरैले आफूले चाहिँ बेरोजगार हुनुपर्नेको तितो सत्य नेपालमा छँदैछ। र त्यस्तो सम्पूर्ण खालको प्रब्लमहरूलाई हामी सही र छोटो समय अवधिमा इफेक्टिभ तरिकाले प्र्याक्टिकल नलेज दिने हिसाबले हामीले एजुकेसनल इन्स्टिट्युट स्थापना गरेका छौँ। र हाम्रोमा खास गरी अङ्ग्रेजी भाषा, इङ्ग्लिस ल्याङ्ग्वेज, कम्प्युटर, त्यसपछि प्रिपरेसन कोर्सहरू लाइक ट्युसन, आइल्स, टोफल्स अनि अरू जस्तै हामीले अब लोकसेवा आयोगका तयारी कक्षाहरू पनि गर्ने योजना गरिरहेछौँ। प्लस सम्पूर्ण तयारी कक्षाहरू हाम्रो गर्ने उद्देश्य छ।
अक्सफोर्ड इन्टरनेसनल र चान्स एजुकेसन सेन्टरले विगत 4 वर्ष 5 वर्षदेखि अध्यापन गराउँदै आइरहेको छ, हैन। सम्पूर्ण दर्शक श्रोता अथवा दर्शकहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू पनि कम्प्युटरको पढेर अथवा दक्ष बन्न चाहनुहुन्छ भने यस चान्स एजुकेसन सेन्टर र अक्सफोर्ड इन्टरनेसनल एजुकेसन सेन्टर सुकेधारामा अवस्थित छ। तपाईँहरू पनि यहाँ पालिदिनु होला।
विद्यार्थीहरूको क्षमता एवं दक्षता अभिवृद्धिको लागि आवश्यकता अनुसार अध्ययन अध्यापन हुने यस संस्थामा कमजोर विद्यार्थीहरूको लागि अतिरिक्त विशेष कक्षाको व्यवस्था समेत गरिएको छ।
यहाँ चाहिँ बढी चाहिँ मात्रामा चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज पढ्नेहरू र यो सबै ट्युसनको लागि आउनुहुन्छ। अब त्यसमा चाहिँ कस्तो हुन्छ भने इङ्ग्लिस ब्याकग्राउन्ड जसको विक छ उनीहरू चाहिँ इङ्ग्लिस सिकौँ भन्ने खासको त्यो उद्देश्यले आउनुहुन्छ, हैन। बढी चाहिँ अनि त्यसपछि यो विदेश जानको लागि जसलाई चाहिँ इन्टरभ्यूको लागि चाहिरहेको हुन्छ उहाँहरू आउनुहुन्छ। विद्यार्थीहरू यो ट्युसनमा चाहिँ अब स्कुलमा कलेजमा नबुझेर यहाँ इन्स्टिट्युटले राम्रो दिन्छ कि भनेर आउनुहुन्छ। हामीले चाहिँ उहाँहरूको इच्छा अनुसारको शिक्षकहरू प्रोभाइड गर्छौँ।
विद्यार्थीहरू चाहे उच्च शिक्षा हासिल गर्नको लागि होस् या त विदेश जान होस् वा कम्प्युटर ल्याङ्ग्वेज तथा ट्युसन कक्षाहरू जुनसुकै तहको भए पनि उनीहरूले सिकाइमा एउटा छुट्टै पारिवारिक वातावरणको महसुस गर्ने गर्दछन्।
यहाँ अब कलेजबाट नजिक पनि छ अनि यता वरिपरि हेर्दाखेरि यहाँ चाहिँ फ्यामिली ब्याकग्राउन्ड पनि छ, इन्भाइरोमेन्ट पनि राम्रो छ, लोड सेडिङमा पनि पढाइ हुन्छ, टिचरहरू पनि राम्रो हुनुहुन्छ।
यहाँ पढ्न आउने विद्यार्थीहरूलाई चाहिँ, पढ्न आउने चाहनुहुनेलाई चाहिँ म के भन्न चाहन्छु भने पढाइ भनेको अब यहाँ ल्याङ्ग्वेज मात्रै होइन, विभिन्न ल्याङ्ग्वेजहरू सिकाइन्छ चान्स इन्स्टिच्युटमा चाहिँ, होइन। विशेष गरी अब मैले सिकेको इङ्ग्लिस ल्याङ्ग्वेजकै कुरा गर्नुपर्दाखेरि चाहिँ राम्रो छ, एकदमै राम्रोसँग मैले इम्प्रुभ हुन सक्छु जस्तो मलाई लागेको छ। यदि तपाईँ पनि यस्तै खाले इन्स्टिच्युटहरूको खोजीमा हुनुहुन्छ भने यहीँ आउन सक्नुहुन्छ, होइन। यही चान्स एजुकेसनमै आएर चाहिँ तपाईँ आफूलाई स्किलफुल बनाउन सक्नुहुन्छ, आफूलाई ल्याङ्ग्वेजमा अरू ट्युसन क्लासहरू पनि हुन्छ यहाँनिर चाहिँ, तपाईँ आएर यहाँ पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ भन्न चाहन्छु।
내 이름이 सनिल खत्री 입니다. मेन त अब यहाँ सरले पढाउनु भएको धेरै राम्रो छ अनि प्लस इन्स्टिट्युटको इन्भाइरोमेन्ट पनि राम्रै छ।
यस संस्थामा कार्यरत कर्मचारीहरूले आफ्नो काम तथा जिम्मेवारीप्रति संवेदनशील भई कार्य गर्नाले यस संस्थाको गरिमा उच्च रहेको छ। आर्थिक अवस्था कमजोर भएका दुर्गम क्षेत्रबाट आउने विद्यार्थीहरू एवं प्राकृतिक विपत्तिले विस्थापित भएका विद्यार्थीहरूलाई संस्थाले विशेष छुटको समेत व्यवस्था गरेको छ।
फी स्ट्रक्चर चाहिँ हाम्रो सामान्य नै भन्नुपर्छ। अन्यको तुलनामा झट्ट हेर्दाखेरि अलिकति महँगो जस्तो देखिन्छ, तर यो फी कसरी लिने भन्ने कुरा पनि यहाँ एकै खालको सिस्टम अहिलेसम्म पनि एजुकेसनमा छैन। किनभने शिक्षामा अहिले पनि विभिन्न प्राइस डिस्क्रिमिनेसनहरू भएको पाइन्छ र यसलाई चाहिँ एकरूपता गर्नुपर्छ भन्ने मेरो भनाइ हो। तर हामीले भन्नुपर्दा विभिन्न शैक्षिक संस्थाहरूले विभिन्न तरिकाको फी स्ट्रक्चर लिने गरेको छ। कसैले महिनाको 1000 लिएर 8 महिना 10 महिनासम्म पढाइरहेको हुन्छ महिनैपछि। तर हामी अहिलेको अवस्थामा समयको एकदमै महत्त्वपूर्ण स्थान रहेको छ। हामीसँग एकदमै छोटो समय पनि रहेको छ र छोटो समयमा हामीलाई जीवनमा आवश्यक पर्ने सम्पूर्ण कुराहरू सिक्नको लागि हामीले एउटा मापदण्ड बनाएका छौँ, समय सीमा तयार गरेका छौँ। र हामी खास गरी अङ्ग्रेजी भाषाकै कुरा गर्दाखेरि पनि हामीले 2 महिनाको कोर्स बनाएका छौँ। 1 महिनामा हामी ओभरअल ग्रामेटिकल स्ट्रक्चरहरू जुन चाहिँ एउटा कुनै पनि भाषा सिक्नको लागि एउटा मेरुदण्डको रूपमा भूमिका त्यसले निर्वाह गरिरहेको हुन्छ, त्यो गराउँछौँ। र त्यस पश्चात हामी भाषाको अन्य सिपहरू जस्तै स्पिकिङ, राइटिङ र अन्य सिपहरू हामी सिकाउने ट्राई गर्छौँ।
यस संस्थामा वैदेशिक अध्ययन अन्तर्गत Australia, Canada, New Zealand, Ireland, UK, USA जस्तो देशहरूमा जान चाहने विद्यार्थीहरूको लागि सही परामर्श दिँदै आएको छ भने अतिरिक्त कक्षा अन्तर्गत स्कुलदेखि मास्टर लेभलसम्मका सबै विषयमा अध्यापन हुने गरेको छ। कम्प्युटर क्लास अन्तर्गत basic, advance, web page design, accounting package एवं कम्प्युटर सम्बन्धी सम्पूर्ण कक्षाहरू सञ्चालन हुने गरेको छ।
कम्प्युटरको खास गरिकन यो अफिस प्याकेज, ट्याली हो, जस्तो ग्राफिक डिजाइनहरू विशेष गरी यिनै अध्ययन गर्न आउने गर्छन् हो। अब यसमा पनि अब स्टुडेन्टहरूको फलो चाहिँ राम्रै छ, अहिलेसम्म ठिकै छ।
यहाँको ल्याङ्ग्वेज चाहिँ तिनवटा हुन्छ, एउटा बेसिक, इन्टरमिडिएट एन्ड एडभान्स। अनि फिडब्याक भन्नुपर्दाखेरि चाहिँ सबै स्टुडेन्टले चित्त बुझाएर नै आएका छन् र थप पनि पढेका छन् उनीहरूले। अब 2 मन्थको कोर्स भयो भने 4 मन्थ, 6 मन्थ त्यसरी पढिरहेका छन्। उनीहरूले चाहिँ के भन्छ, मनै पराइरहेका छन् अहिलेसम्म भन्नुपर्दा। यहाँको म्यानेजमेन्ट एकदम राम्रो छ। यहाँको सरहरू धेरै राम्रो हुनुहुन्छ, सर म्यामहरू फ्रेन्डली हुनुहुन्छ, इन्भाइरोमेन्ट होमली इन्भाइरोमेन्ट छ, त्यही भएर यहाँ चाहिँ मलाई धेरै राम्रो लाग्छ। काम गर्दाखेरि पनि फ्री महसुस हुन्छ अनि केही प्रब्लमहरू भयो भने पनि यहाँ समाधान हुन्छ, प्रब्लमको समाधानहरू। हामीले एउटा स्टाफ जस्तो नभएर एउटा घरको मेम्बर जस्तो भएर हामी काम गरिरहेका छौँ, त्यही भएर एकदम खुसी लाग्छ।
भाषा कक्षा अन्तर्गत अङ्ग्रेजी, कोरियन, जर्मन, जापानिज, अरबिक, हिब्रू लगायतका भाषाहरूको अध्यापन हुने गर्दछ।
जस्तो विद्यालयमा अब जस्तो कलेजमा पढ्दाखेरिको स्टुडेन्टहरूको हिसाबमा उनीहरूको चाहिँ के हुन्छ भन्दाखेरि अब विद्यार्थीको सङ्ख्यात्मक हिसाबले पनि चाहिँ त्यति धेरै फोकस हुँदैन, स्टुडेन्ट फोकस हुँदैन हैन। त्यो हिसाबले उनीहरू के चाहन्छ त भन्दाखेरि उनीहरूलाई चाहिँ उनीहरूको पर्सनल समस्याहरू, पर्सनल चाहिँ प्रब्लमहरूको लागि चाहिँ उनीहरूको खास त्यो सुनवाई भएको हुँदैन। त्यो भएर हामीले त्यो विषयहरूलाई चाहिँ मध्यनजर राखेर स्टुडेन्टको प्रब्लमलाई हैन स्टुडेन्ट ओरिएन्टेड गरेर चाहिँ हामीले एउटा चाहिँ प्रोफेसनल खालको टिचरहरू राखेर हैन शिक्षा प्रदान गरिरहेको छौँ। यो विषयमा चाहिँ हामीले गर्वसाथ भन्नुपर्छ। हामीले यो छोटो अवधिमा अक्सफोर्ड इन्टरनेसनल एजुकेसनले चाहिँ कपन एरिया हैन, चाबेल आसपासको एरिया र चाहिँ यो चक्रपथ साइडको एरियाहरूलाई चाहिँ हामीले स्पेसल्ली कभर गरिरहेको छौँ हैन। किन त भन्दाखेरि हामीले विद्यार्थीहरूको चाहिँ ध्यान केतिर भयो भन्दाखेरि क्वालिटी एजुकेसनको चाहिँ नाममा विभिन्न शैक्षिक संस्थाहरूमा चाहिँ भौतरिरहेको अवस्था छ। यो तितो सत्य कुरा हो हैन। कपनको स्टुडेन्टहरू चाहिँ एकदमै पैदल चाहिँ सवारी साधन नपाएको अवस्थामा पनि चाहिँ बागबजार पुग्ने हैन, भुतली सडक धाउने यी अवस्था चाहिँ यो अवस्थाहरू देख्दाखेरि चाहिँ हामीले सुकेधारामै पनि चाहिँ एक खालको क्वालिटी एजुकेसन दिन सक्छौँ है, गुणस्तरीय शिक्षा प्रदान गर्न सक्छौँ भन्ने एउटा चाहिँ हाम्रो सोच हैन। त्यो सोचले चाहिँ हामीले अक्सफोर्ड चाहिँ एजुकेसन इन्स्टिच्युट चाहिँ स्थापना गऱ्यौँ र अहिले जुन हिसाबले हामीले गुणस्तर दिएको छौँ यो एकदमै सन्तुष्ट भएको छ भन्ने चाहिँ हामीले विद्यार्थीहरूबाट पनि चाहिँ आएको छ।
संस्थाको कार्यक्षेत्र र दुविधामा रहेको विद्यार्थी एवं अभिभावकहरूलाई सही परामर्श दिनको लागि यस संस्थाले छुट्टै कक्षाको व्यवस्था गरेको छ। नेतृत्व तथा व्यक्तित्व विकासको लागि RJ, VJ, MC, proposal writing तथा रिपोर्ट राइटिङको समेत व्यवस्था गरेको छ।
खास गरी हाम्रो अर्को उद्देश्य भनेको हामीले मल्टिपल ल्याङ्ग्वेज प्रोभाइड गर्ने हाम्रो उद्देश्य रहेको छ। मल्टिपल ल्याङ्ग्वेजहरूमा जस्तै विशेष गरी इन्टरनेसनल ल्याङ्ग्वेज भएको हुनाले इङ्ग्लिसलाई हामी बढी फोकस गर्छौँ र इङ्ग्लिसको साथै हामी युपिएस टपिक तयारीको लागि कोरियनको युपिएस तयारी पनि गराउँछौँ, कोरियन ल्याङ्ग्वेज पढाउँछौँ, Japanese language, German, Chinese, even कि those who wants to go to abroad for like Gulf country, Arab अथवा गल्फ कन्ट्रीहरूमा जानेहरूको लागि अरबिक भाषाको पनि हामीले चाहिँ सोचिरहेका छौँ। किनभनेदेखि हाम्रो अधिकांश युवाहरू, नेपाली युवाहरू चाहिँ गल्फ कन्ट्री जाने र गल्फ कन्ट्रीमा सामान्य कुरा पनि नजानेर धेरै समयसम्म दुःख पाउने, स्यालेरी पनि कम्ती पाउने, त्यस्तो खालको समस्याहरू हामीले देख्यौँ हुनाले त्यसलाई हामीले त्यो समस्यालाई भोग्नु नपरोस् हाम्रो नेपाली युवा साथीहरूले भनेर हामीले अहिले अरबी भाषा पनि अङ्ग्रेजी त गराउने गराउने, त्यसमा सम्बन्धित देशको भाषा पनि सिकाउने भन्ने हाम्रो उद्देश्य रहेको छ। त्यसै गरी कम्प्युटरमा हामी बेसिक कम्प्युटरदेखि लिएर ग्राफिक डिजाइनिङ, प्रोफेसनल कोर्सहरू लाइक एकाउन्टिङ प्याकेज, फोटोसप अनि अरू थुप्रै र वेब पेज डिजाइनिङसम्मको हामी कोर्सहरू उपलब्ध गराउँछौँ। र कम्प्युटरमा हामी प्रत्येक विद्यार्थीलाई एकजना बराबर एउटा कम्प्युटर र हामी थ्योरी र प्र्याक्टिकल दुवै क्लास हामी गराउँछौँ। हामी हार्डवेयर र सफ्टवेयर दुवै जान्ने अनुभवी दक्ष टिचरबाट हामी कम्प्युटर शिक्षा प्रोभाइड गर्छौँ। र लोड सेडिङको लागि हामीसँग अहिले प्रब्लम छैन। हामीले चाहिँ ब्याट्री ब्याकअपको व्यवस्था राम्ररी गरेका छौँ। र कोही विद्यार्थीहरूलाई त्यस्तो कुनै गुनासो छ भनेदेखि हामीलाई प्रशासनमा इमिडिएटली उनीहरूले हामीलाई कम्प्लेन गर्छन्। सो अनुसार हामी फर्दर म्यानेजमेन्ट के गर्नुपर्छ, हामी इमिडिएटली हामी विद्यार्थीलाई सुविधा पुर्याएका छौँ। त्यसै गरी हामीले विभिन्न प्रकारका थप सेवाहरू पनि हामी उपलब्ध गराउँदै आएका छौँ, जस्तै personality development, which plays an important role in one's life, RJ VJ, त्यस्तै गरी MC, proposal and report writing, यस्तो खालको प्रोग्रामहरू पनि हामीले चाँडै उपलब्ध गराउन गइरहेका छौँ। र हामी चाहिँ नेपाल टेलिभिजन, बिबिसी अथवा एउटा प्रोफेसनल साथीहरूबाट, एउटा प्रोफेसनल ट्रेनरहरूबाट हामी चाहिँ आरजे भिजेको क्लास पनि हामी दिन गइरहेका छौँ र एक प्रकारको हाम्रो सम्झौता पनि साथीहरूसँग भइसकेको छ। ट्युसनको क्लास, ट्युसनमा हामी एसएलसी र एसएलसी भन्दा माथिका सबै लेभल र सबै विषयको पढाइ हामी गराइरहेका छौँ। र एक वर्ष पढ्ने कोर्सलाई हामीले 2-3 महिनामा, 2देखि 3 महिनाको अवधिमा जसले चाहिँ कलेजै गएको छैन त्यस्तो साथीहरू, जो चाहिँ काठमाडौँ एउटा बाध्यता पनि हो, काठमाडौँमा ब्याचलर लेभलसम्म पुगिसकेपछि आफैले कमाइ गरेर जब गरेर पढ्नुपर्ने बाध्यताहरू छ, जसमा चाहिँ लक्ष्मी र सरस्वतीले एकैचोटि बास गर्दैन भने चाहिँ जागिर पनि खाने र पढाइ पनि सँगसँगै लग्न पनि गाह्रो छ। कलेज जान नसकेपछि ट्युसन पढ्नको लागि उहाँहरूले हामी कहाँ आउँछन् र 2 महिनाभित्रमा उहाँहरूले 2-2.5 महिनाभित्रमा हामीसँग क्लास लिइसकेपछि उहाँहरूले राम्रो अङ्क लिएर पास गर्छन्। यो हाम्रो एउटा छुट्टै विशेषता रहेको छ।
विशेष गरी विदेश पढ्न जान चाहने विद्यार्थीहरूको जेन्युन डकुमेन्ट भेरिफाई गरेर मात्र यस संस्थामा अगाडि बढाइने भएकोले विद्यार्थीहरूको लागि यो संस्था भरपर्दो एवं सुरक्षित बनेको छ।
यहाँ विद्यार्थीहरू अहिले चाहिँ जस अहिले यो सिजन पनि हो, त्यो भएर अत्याधिक मात्रामा हुनुहुन्छ। अब हाम्रो यहाँको इन्भाइरोमेन्टहरू, पढाउने सिस्टमहरू, टिचरहरू एकदम राम्रो हुनुहुन्छ। त्यो भएर अन्य इन्स्टिच्युटको तुलनामा यो एरियामा चाहिँ यो इन्स्टिच्युटमा एकदम धेरै स्टुडेन्टहरू हुनुहुन्छ।
चाहे विद्यार्थीहरू अक्सफोर्ड इन्टरनेसनल एजुकेसन सेन्टरमा अध्ययन गरून्, चाहे चान्स एजुकेसनल इन्स्टिच्युटमा, पढाइको स्तरीयता, अनुभवी दक्ष शिक्षकहरूको अध्यापन एवं पारिवारिक वातावरणले विद्यार्थीहरू सन्तुष्ट रहेको पाइन्छ।
हाम्रो टिममा हाम्रा जति पनि शिक्षकहरू छन्, जति पनि साथीभाइहरू छन् हाम्रो संस्थामा आबद्ध, सबैको एउटा टिमवर्क एकदमै राम्रो छ। जब हामी एजुकेसन दिन्छौँ, हामी अरूले भन्दा डिफ्रेन्टली दिन्छौँ। एउटा भनाइ छ, everybody does the same thing but the winners do the things differently. So we are doing so.
मेरो विचारमा त्यस्तो लाग्छ।
पढ्नको लागि दबाब होइन, उचित वातावरण चाहिन्छ। यही वातावरण प्रदान गर्दै अघि बढ्दै आइरहेको छ अक्सफोर्ड इन्टरनेसनल एजुकेसन सेन्टर र चान्स एजुकेसनल इन्स्टिच्युट।
तपाईँहरू जुनसुकै ठाउँमा पढ्न जानुभन्दा अगाडि चाहिँ त्यो संस्थाले कसरी कसरी पढाइरहेको छ, कस्तो शिक्षकहरू दिइरहनु भएको छ, पढ्न त पढ्ने। अहिले के छ भन्दाखेरि जतासुकै इन्स्टिट्युटहरू धेरै छन् तर राम्रो क्वालिटी दिने कम भइरहेको छ कि राम्रो क्वालिटी दिएर उनीहरूलाई स्तरीय शिक्षा कसरी दिने भनेर सोचेर उहाँहरूले सर्च गर्नु पऱ्यो यो संस्थाले कस्तो दिइरहेछ। हाम्रो अक्सफोर्ड चाहिँ अहिले इङ्ग्लिस प्लस ट्युसनको लागि एकदमै राम्रो छ। अरू पनि हाम्रोमा यहाँ धेरै हुन्छ। हजुरहरूलाई इच्छा लाग्छ या के छ भन्ने बुझ्न मन लाग्छ भने यहाँ आउनुहोस्, तपाईँहरूको समस्या भन्नुहोस्, हामीले तपाईँहरूको समस्या अनुसारको शिक्षा प्रदान गर्छौँ।
सेवा होस् वा सुविधा, पढाइको गुणस्तरीयता होस् वा पारिवारिक वातावरण, विद्यार्थीहरूलाई दिइने सेवा र सुविधाले हजारौं विद्यार्थीको भविष्य सुरक्षित पार्दै अगाडि बढिरहेको अक्सफोर्ड इन्टरनेसनल एजुकेसन सेन्टर र चान्स एजुकेसनल इन्स्टिच्युटले देशको लागि थप दक्ष जनशक्ति उत्पादन गर्दै जाओस्, हाम्रो पनि शुभकामना।
विद्यार्थीहरूलाई समय अनुसार हामीले सस्तो र गुणस्तरीय शिक्षा प्रदान गर्ने हाम्रो उद्देश्य रहेको छ र विद्यार्थीहरूले धेरै पैसा पर्छ कि भनेर डराउनु पर्दैन। हामी उहाँहरूलाई उनीहरूको आर्थिक अवस्था हेरेर गरिब तथा ज्यानदार विद्यार्थीहरूलाई हामी निःशुल्क कक्षाको व्यवस्था समेत हामीले गरेका छौँ र अहिले पनि हामीले भूकम्प पीडित तथा विकट ठाउँबाट आएका विद्यार्थीहरूलाई हामी निःशुल्क कक्षा प्रदान गरिरहेका छौँ र ढुक्क भएर विद्यार्थी साथीहरूले हामी कहाँ आउनुभयो हुन्छ। हामीमा एउटा होमली इन्भाइरोमेन्ट हुन्छ। हाम्रा धेरै साथीहरूले सिकेर पनि गइसक्नु भएको छ, कतिपय साथीहरू विदेश पुगिसक्नु भएको छ, विदेशबाट फोन गर्नुहुन्छ, हामीलाई सम्झिनुहुन्छ। तपाईँहरूले पक्कै पनि एउटा होमली इन्भाइरोमेन्ट पाउनुहुनेछ र तपाईँहरूले जीवनमा सधैँको लागि सिक्ने कुरो हामी कहाँ छोटो समयमा राम्रो तरिकाले बुझेर सिक्नुहुन्छ। तपाईँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
अर्को हप्ता अर्को नयाँ विषयवस्तुका साथ उपस्थित हुने बाचाका सहित म लगायत प्रमोसन टिम बिदा माग्दछौँ। हेर्दै गर्नुहोला एनटिभी प्लस। नमस्ते।